विनोद चौधरी एउटा बिलियनर भन्छन्, 400 बिलियनर बनाउन न विनोद चौधरी, अनि न त्यहाँ हाम्रो रोजगारी हाम्रो उद्योग धन्दा बढ्ला।
अहिले ठुल्ठुला उद्यमीहरूलाई नै यिनीहरूले लखटिरहेको देखिन्छ। तपाईँको अनुभवमा के ती मान्छेहरू शङ्कास्पद?
म त्यति राम्रो होइन, म राम्रो ठान्दिनँ। किन एउटा कुरा त विगतमा हाम्रै पनि अनुभव कस्तो रह्यो भने कुनै पनि व्यवसायीलाई थुनेर कारबाही गर्ने भन्ने दृष्टिकोण होइन कि बरु इकोनोमिक पेनाल्टी गरौँ, गल्ती गर्दा इकोनोमिक पेनाल्टी गरौँ। त्यसपछि के हुन्छ, ऊ डराउँछ नि, कष्ट गरेर कमाएको पैसा जरिवानामा चाहिँ सजायले चाहिँ के भने तिर्नुपर्ने भएपछि मान्छे आफै होसियार हुन्छ कि हुँदैन? बाहिर तपाईँ जानुहोस् त, होइन, बाहिर तपाईँ जानुहोस् त, अस्ट्रेलियामा जानु के अरे मान्छे गाडी चलाएर आउँछ, ए गाडीबाट चाहिँ पैसा काट्यो भनेपछि थर्कमा स्पिड कम गरिहाल्छ।
100% त्यही छ।
किनभने कमाउन गएको त्यहाँ त्यही पैसा चाहिँ सरकारको ढुकुटीमा गयो भने के हुन्छ? तपाईँ अमेरिकामा जानुहोस् त, हरेक ठाउँमा के गर्छन् भन्दा पैसाको मात्रै पेनाल्टी गर्छन्, होइन?
गएको नगएको कहीँ पनि त्यही हो ग्लोबल्ली। हामी कहाँ यो किन रोक्यो? नीतिगत छलफल गर्नु भएन तपाईँहरूले? यो छैन नि सिस्टम हामी कहाँ।
होइन छैन। हाम्रो देशमा कस्तो भयो भने एउटा त माओवादीहरूको जनयुद्धको कालदेखि नै म के देख्छु भने सम्पत्ति भएका मान्छे चाहिँ फटा, सम्पत्ति नभए मान्छे चाहिँ क्रान्तिकारी भन्ने, स्कुलका मास्टरसँग गएर चाहिँ लाखौँ रुपियाँ चाहिँ चन्दा माग्ने, के भनेर माग्ने? तँ चाहिँ बुर्जुवा होस्, म चाहिँ सर्वहारा हुँ, म क्रान्तिलाई हिँडेको छु।
बुझ्नुहोस्,
जो कामै गर्दैन त्यो सर्वहारा हुन्छ, श्रमिक हुन्छ? त्यो त मार्क्सले त के भने काम गर्ने कामदारलाई पो पैसा दिने भने त, कामै नगर्ने मान्छे श्रमिक हुन्छ? हुँदैन, होइन?
ऊ त बसा भइगयो नि।
त्यस कारणले यो एप्रोचमै फरक छ। काम नगर्ने मान्छे श्रमिक हुँदैन, काम गरेका मान्छेले मात्रै उसले काम गरे अनुसार पैसा पाएन भने श्रमिकको ज्याला बढाउनुपर्छ भन्ने कुरा लडाइँ हुनुपर्छ। त्यो एप्रोचमा नगएसम्म समाज परिवर्तन हुँदैन,
होइन, सामान तिल्ला हान्ने, ठुलो भुँडो भएकोलाई हान्ने भन्ने त हाम्रै पालामा पनि थियो त।
होइन? त्यो पनि गलत कुरा रहेछ। किनभने तपाईँले हिजो हो एउटा के चाहिँ म देख्छु भने अमेरिकामा मलाई एकचोटि म भ्रमणमा जाँदा त्यहाँ एकजना साथीले सुनाएको कुरा मलाई बडो घट लाग्छ क्या। त्यहाँ चाहिँ के हुँदो रहेछ अरे भने पल्लो घरको मान्छेले काम पाएन भने वल्लो घरको मान्छेलाई एकदमै चिन्ता लाग्छ अरे। किन भनेर सोधेँ मैले। उसँग काम भएन भने त हाम्रो घर चोर्न आउँछ नि, उसले काम पायो भने नै ऊ चाहिँ सज्जन ढङ्गले काम गर्छ, त्यसमाले काम गरेर खाओस् भन्छ अरे, पल्लो घरको मान्छेले काम पाओस् भन्छ अरे क्या।
काम गर्छ
त्यहाँ त्यस्तो कल्चर रहेछ।
रहेछ।
हाम्रो चाहिँ के छ भनेदेखि कुनै हिसाबले पैसा कमायो, यसो दान चन्दा दियो भनेदेखि ठुलो मान्छे यही हो भनेर उसैलाई चाहिँ पुज्ने, उसले नचाहिँदो काम गरेर कमाएछ भने पनि त्यसको माने मतलब नगर्ने, कमाउने प्रति चाहिँ इज्जत नगर्ने, मेहनत गरेर कमाउने प्रति इज्जत नगर्ने, यो समाजै काम नलाग्ने रहेछ भन्थे क्या। मैले अमेरिका आएर सिकेको कुरा यो भन्थे क्या। त्यस कारण हामीले पनि काम गरिखाने कल्चरलाई प्रमोसन गर्ने, काम नगर्ने बाहिरबाट आएर चाहिँ फुर्तीफार्ती गरेर दान चन्दा दिएर ठुलो मान्छे हुने कल्चरलाई मिनिमाइज गर्ने, त्यसलाई घटाउँदै जाने कुरा नगरेसम्म हाम्रो देश अगाडि जाँदैन।
मतलब कि पार्टीमा यसलाई लिएर नीतिगत छलफल नहुने गर्यो, नेतामा भिजन भएन, किनभने कर्मचारीको टाउकामा हाल्ने चलन अहिले व्याप्तै देखिन्छ।
होइन? पहिलो कुरा त यसो नि, यो कुरा स्वयं सरकारमा बस्ने पार्टीको प्रमुख नेताहरूमा धेरै कुरा निर्धारण गर्छ, निर्भर गर्छ।
कसरी यस्तो भयो?